पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ अन्तत औपचारिक रूपमै सक्रिय राजनीतिमा फर्किएका छन्। पार्टीभित्र र बाहिरको चौतर्फी विरोध हुँदाहुँदै उनले सोमबार माघ 21 गते माओवादी केन्द्रमा जिम्मेवारी नै ग्रहण गरेका छन्। 2072 कार्तिकदेखि 79सम्म निरन्तर दुई कार्यकाल उपराष्ट्रपति भइसकेका पुन गत कार्तिकदेखि नै पार्टीका बैठकहरूमा सहभागी हुँदै आएका थिए। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारीको बैठकले उत्पादन विभागको जिम्मेवारी दिँदै दलीय राजनीतिमा उनको फिर्तीलाई औपचारिकता प्रदान गरेको हो। उपराष्ट्रपतिबाट विदा भएपछि पुन पहिलोपटक कार्तिक 26 गते खुमलटारमा बसेको पदाधिकारी बैठकमै सहभागी भएका थिए। त्यसयता उनी आमन्त्रित सदस्यको रूपमा पार्टीका सबै बैठकमा सहभागी हुँदै आएका छन्। पूर्व उपराष्ट्रपति पुन फेरि सक्रिय राजनीतिमा फर्किने विषयलाई लिएर माओवादीमा सुरुदेखि नै दुई थरीका मत व्यक्त हुँदै आएका थियो। एउटा पक्षले संविधान र कानूनले बन्देज नगरेकाले राजनीति पुनः सक्रिय हुनु सामान्य भन्दै आएका थिए भने अर्को पक्षले यसलाई पुनरागमनको रूपमा अर्थ्याउँदै आएका थिए। पुन स्वयं सहभागी भएको माओवादीको गत पुस 21 देखि 23 गतेसम्म केन्द्रीय कमिटी बैठकमा थुप्रै नेताहरूले आलोचना गरे। बैठकमा धारणा राख्ने मध्ये झण्डै 35% केन्द्रीय सदस्यहरूले सक्रिय राजनीतिमा नफर्कन सुझाव समेत दिए। उपराष्ट्रपति जस्तो सिङ्गो देशकै दोस्रो मर्यादामा रहिसकेको व्यक्ति पार्टीको राजनीतिमा फर्किँदा राम्रो सन्देश नजाने भन्दै उनीहरूले अभिभावककै रूपमा रहन सुझाव दिए। नेताहरू सुदन किराँती, लेखनाथ नेउपाने, लक्ष्मण पुन, इन्द्र आङदाम्बे, जगत प्रसाद शर्मा, हरिलाल ग्यावली, सुरेश राई, गोम्बु शेर्पा लगायतका नेताहरूले पुन सक्रिय राजनीतिमा आउने तयारीको आलोचना गरे। अहिले औपचारिक रूपमै पुन सक्रिय राजनीतिमा फर्केपछि पनि गत बैठकमा आलोचना गर्ने मध्येका नेता गोलबु शेर्माले यसले राम्रो सन्देश नगएको दोहोर्याएका छन्। उपराष्ट्रपति भइसकेको व्यक्तिको पार्टी राजनीतिले कदम घटाउने उनको बुझाइ थियो। ब्याक नहुनुपर्ने हो, तर ब्याक भइहाल्नुभयो। राष्ट्रको यस्तो अभिभावकीय जिम्मेवारीमा पुगिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउँदा उहाँले पार्टीलाई योगदान त गर्नुहोला उनी भन्छन्, तर उहाँको प्रतिष्ठित कद बढ्ने भन्दा घट्छ, हाम्रो चिन्ता हो। अर्का सदस्य केन्द्रीय सदस्य हरिलाल ग्यावली राष्ट्रकै दोस्रो वरीयतामा रहिसकेको व्यक्ति पार्टीमा आउनु स्वाभाविक नभएको बताउँछन्। राष्ट्रकै दोस्रो वरीयतामा रहिसकेको उहाँ जस्तो व्यक्ति एउटा पार्टीको पछिल्लोतिर वरीयतामा आउनु कति उपयुक्त हो उनी भन्छन्। यद्यपि सक्रिय राजनीति गर्ने कुरा उहाँको व्यक्तिगत अधिकारको कुरा हो। अर्का एक केन्द्रीय सदस्य अब यसको जस अपजस पुन स्वयं र पार्टी राजनीतिमा ल्याउन भूमिका खेल्नेहरूले लिनुपर्ने बताउँछन्। सामाजिक, राजनैतिक र नैतिक रूप नआउँदा राम्रो हुने सुझाव थियो। ती नेताले भने अब आइहालेपछि कसको के लाग्छ, जस अपजस उहाँ स्वयंले बेहोर्ने हो, पार्टीमा ल्याउने भूमिका खेल्ने नेताहरूले लिनुपर्छ। पुनलाई उपाध्यक्ष बनाइहाल्ने चर्चा पनि थियो, तर पार्टीमा कुरा नमिल्दा उपाध्यक्ष बनाउने तयारी तत्कालका लागि स्थगन भएको छ। माओवादीमा अहिले वरिष्ठ सहित 4 उपाध्यक्ष छन्। वरीयताका क्रम आधारमा अध्यक्ष प्रचण्डपछि उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू क्रमशः कृष्णबहादुर महरा, अग्नि सापकोटा र पम्फा भूषाल छन्। अब पुनकी छैटौं वरीयताको उपाध्यक्ष बन्नुपर्ने हुन्छ। पूर्व राष्ट्रपति भइसकेकाले अघिल्लो वरीयता दाबी गर्ने भए पनि कम्तीमा 3 उपाध्यक्षलाई मनाउनु पर्ने हुन्छ। यहाँनिर कुरा नमिल्दा तत्काललाई उपाध्यक्ष बनाउने तयारी स्थगित भएको हो। अब पुनलाई पार्टीमा कुन तहको जिम्मेवारी दिने भन्ने समान धारणा आउने पार्टी सचिव लीलामणि पोखरेलले बताउँछन्। अहिले निर्णय पुगिसकेको छैन, उनी भन्छन् छलफल गरेर निष्कर्ष निक्लेला। अध्यक्ष प्रचण्डकै चाहनामा पुन सक्रिय राजनीतिमा फर्किएको चर्चा सुरुदेखि नै चल्दै आएको छ। पार्टीमा क्रमशः दबाव महसुस गर्दै आएका हेडक्वार्टरले आफू दरिलो हुने रणनीति अनुरूप पुनलाई पार्टी राजनीतिमा फर्काइएको बताइएको छ। तर गत केन्द्रीय कमिटिको बैठकमा आलोचना भएपछि अध्यक्ष प्रचण्डले आफूले बोलाएको नभई पुन आफैले पार्टीलाई योगदान दिन चाहेको स्पष्टीकरण दिए। उनको भनाइ थियो, मैले पासाङजीलाई आउनु भनेको होइन, रिटायर भएपछि म सक्रिय भूमिकामा आउन चाहन्छु भनिरहनुभयो। ती माओवादी केन्द्रीय सदस्य हेडक्वार्टरको यदि यो रणनीति हो भने त्यसले फाइदा नपुग्ने बताउँछन्। भएकै टिमलाई एक ढिक्का बनाएर लान सक्नुपर्ने उनीहरूले जोड दिएका छन्। पहिलो कुरा त हेडक्वार्टर कमजोर छैन भन्ने लाग्छ, किनभने अहिलेसम्म सिङ्गो पार्टीको नेतृत्वको रूपमा कमरेड प्रचण्डलाई नै स्वीकार गर्दै आएको हो उनी भन्छन्। तर यदि हेडक्वार्टर कमजोर भएको हो भने उहाँलाई ल्याएर पनि फेरि बलियो हुँदैन, यो सत्य हो। उहाँ मात्र होइन, जो कोहीलाई भित्याए पनि टिमलाई मिलाएर एक ढिक्का बनाएर लान सक्नुपर्छ।